कि होइन?
ल, ताइले फेरि बाबा, ताइले छल्यालो मु, ताइले अगाडि चाहिँ ध्यान पिबा लागि ताइ उपस्थित तबा आउने। ताइले ताइ ङ्यो चाहिँ तिनी ङ्यो परिवार चाहिँ ल्होसार तबा दिना चाहिँ कुनै किसिम ध्यान राख सन्ना मिनो। र ताइले कार्यक्रम सुरु लसिङ तारी। ल। छल्यालो, अलिक सेरो हुन्छ, छल्यालो। नमस्ते। धन्यवाद। तिनी मंगलबार तिनरी ङ्यो कुली लोदे बिदाई लसी भुरी लोदे स्वागत लबै। चु ङ्यो तमुङै थबले चाडा ल्होसारै कार्यक्रम चाहिँ ङ्यो समाजर्बै तिनीबै थकाल्या क्रचिबै हिसाबले तिनी ङ्यो पूर्व ङ्यो समाजर्बै अध्यक्ष पदमराज मिगि क्रो प्रमुख आतिथ्यरी र तमु ह्योला छोदा धिर्बे केन्द्रीय उपाध्यक्ष मेन घलेज्युइ विशिष्ट आतिथ्यरी तिनी तरिबै ङ्यो स्योगे कार्यक्रमरी, ङ्यो समाज परिवारै स्योगे कार्यक्रम तै उपस्थित तबै बाउमै, आमा, दाजु भाइ, दिदी बहिनी, मामा, फुपू, भान्जा, भान्जी, तैले ङले ङन्चेले फेरि पनि सैरो अनुसार 10 औँली बिन्ती लसी, ढोक पिसी, तैले ङन्चेले फेरि छल्यालो नमस्कार। समाजले पहिला मिसेबै तेल लबल्या श्री पदम प्रसाद गुरुङज्यूदा तिनी थबले लसुङ ङ्योइ। चालिसो थि सम्मानै भेला ताइले बेला मज्जा ताली राखिदो।
तिनीबै ङ्यो तमु ल्होसारै दिनरी ङ्यो जम्मै बाबा आमामै एकाचित्तै र, के अरे, स्योगे चबाना कार्यक्रम पालो त बाबा आमा जम्मै देबरे। तिनीबै नयाँ वर्ष ल्होसार ङल लेदे लेदे, के अरे, लेदे लेदे केमा जम्मै देबरे आसिमा लमु हो। ङ्यो तारे खैन सले आसले पनि चै थुइरा बाबा आमा जम्मै तारे जग लैमले रमाइलो लबा तिस्या। अनि जम्मै, के अरे, खडेसी जम्मै बाबा आमा टिमिदो। अब तिनीबै नयाँ ल्होसार नै क्याले ङ चु ङ्यो समाजर्बै आमा अध्यक्ष तर्फने क्याले जम्मै बाबा आमा देबरे लेदे लेदे शुभकामना मु, स्वागतम हो।
तिसा आति मिनो फेरि यो तम्मै।
तिनी
यो पितृमा चाहिँ तिनी ञ्योदे बालो आरे। थेबै आत्मा शान्ति तबिबा लागिरी सधैँ थेबै घ्वाइटी ञ्योदे आशीर्वाद पिरिल खेबिबा हिसाबले तैँले दशौली जुडीमाले यो पितृ मिर चाहिँ थेबै आत्मा शान्ति लागि धैर्य धारण तैमले मौन धारण लमिबर तै रेमले तिखे मौन धारण तै रेमिन्दी एकदम। धन्यवाद मु। तिनीमा ङ्यो थबले मिथेउले थे ङ्यो कार्यक्रममा उद्घाटन लमी खासमु। तारी
धन्यवाद गर्दै, अनि आज कता कतै एकदमै खुसी भएको छ। अनि मेरो आजको तमु ल्होसार कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, यहाँ सम्पूर्ण ब्याजमा आसीन गर्नुहुने समाजसेवी मेरो भीम गुरुङज्यू, मेरो दाजु, एकदमै समाजसेवी, उहाँलाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु। र अध्यक्षज्यू सम्पूर्णलाई चाहिँ आमा समाजको अध्यक्षज्यूहरू, वरिष्ठ अध्यक्षज्यू यता हेर्नु हजुर। अनि गर्दै आज सम्पूर्ण एकदम विशेष ल्होसारको चाहिँ सुन्नु होला है, सुन्नुहोस्। अनि सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई चाहिँ विशेष आजको चाडपर्व चाहिँ हाम्रो हो भन्ने एकदम महसुस गरेर आउनुहुने सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। हात जोडेर सम्पूर्णलाई नै नमस्कार गर्न चाहन्छु। र किनकि आफ्नो चाडपर्व, आफ्नो विशेष हाम्रो बाजा, नानी बाजा भन्ने सुनाउनु पर्छ भन्ने म चाहन्छु। किनभने आज के हो बजे भनेपछि हाम्रो ल्होसार हो भनेपछि अर्को साल पनि बच्चाहरूले चाहिँ एकदम उहाँहरूले चाहिँ बच्चाहरूले चाहिँ उनीहरूलाई चाहिँ सम्पूर्ण तपाईँले मान्नुहोस् नमान्नुहोस्, एकदम विशेष धन्यवाद। विशेष सबैलाई अहिलेको ल्होसारको नयाँ वर्षको लागि चाहिँ तपाईँहरूलाई चाहिँ एकदम मनमा सोचेको नराम्रो कुरा नहोस्, राम्रो विशेष कुरा चाहिँ ध्यान दिएर सबैले सम्पन्न होस्, सबैले सोचेको पुरा होस् भन्न चाहन्छु म चाहिँ। भन्दै, अहिलेको चाहिँ यो ल्होसारको चाहिँ सबभन्दा मान्छेहरूलाई चाहिँ मनोरञ्जन चाहिएको छ होला। मनोरञ्जनलाई चाहिँ एकदम धेरै गरेर छोटो भन्दै म छोटो भने यहाँ आउनु चाहन्छु, थोरै गीत पनि गाउन चाहन्छु म। यो ल्होसारको विषयमा चाहिँ म थोरै हिजो परम्परादेखि लिएर म अलिकति प्रवेश भएको हुन नाताबाट हामी हिजो आजको दिन
ङै आमामैदे चाहिँ सेवा लागिर ताइने चाहिँ इदु ङ्यो चुड्कै कोर सेवा आमामैदे अगाडि तयार तमिबर हार्दिक अनुरोध लम्ला। चु क्यो चाहिँ कडिबा लागिर।
बसेर हुँदैन नि त।
ए ङोल्स्यो।
कति ढिलो गर्नुभएको ङोलाहरू?
हामी त ङोलाहरूको बाटो हेर्दा हेर्दै आँखै खोलिसक्यो।
हाम्रो रोसी आमा र साथीहरू आत्तिसक्यो होला।
सबैजना कौरा गीतमा नाचगान गरौँ है।
ल, हुन्छ, खासै तयारी त छैन के अरे, फेरि पनि नाचौँ गाउँ।
सुइका चा चाहिँ नि समाजै चारो तमु हिरा छोदादि उनीहरूले चारो खबा पगरी र चु चाहिँ बेहोरा चाहिँ खैनी प्रिसुमी लगा सायद चुन प्रिबा तलमाथि तल खामु खालती। स.मु.ता तमु समाज सुन्दरबजार नगरपालिका 9 सिउँडीमार्ग भोटेवडा लमजुङ स्थापित 2039 साल। प्रमाणपत्र तमु हिउँ छोदादी गुरुङ राष्ट्रिय परिषद नगर कमिटी सुन्दरबजार इकाइद्वारा आयोजना गरिएको संयुक्त तमु ल्होछार कार्यक्रममा 2081मा स.मु.ता तमु समाजबाट सहभागी भई ठेलो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नु सफल हुनुहुने तपाईँ श्री दिलमान खरेलज्यूलाई यस समाजको सेवा भोज कार्यक्रमको शुभ अवसरमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। र आजको प्रमुख अतिथि पदम प्रसाद गुरुङ, आजको कार्यक्रमको अध्यक्ष पदमराज गुरुङ, सचिव म आफै कण्ठ प्रसाद गुरुङ। ल, जोरदार स्वागत गरिदिनु हाम्रो दिलमान खरेललाई।
धन्यवाद हाम्रो एक माया गुरुङको टिमलाई। आयो ल्होसार आयो, हाम्रो तमुहरूको।